नमस्ते, म एसएमटी ग्रुपबाट राज देवान। आज एउटा वास्तविक कथालाई बाचन गर्ने कोसिस गरिरहेको छु। यो मेरो पहिलो प्रयास पनि हो। यस कथालाई कलमको माध्यमबाट कपीमा उतारी तपाईहरूको कान नजिकसम्म पुर्याउने, यो रुखा आवाजलाई पुर्याउने जमर्को गरेको छु। मिठो मानेर सुनिदिनुहुन्छ भन्ने पूर्ण अपेक्षा पनि लिएको छु। यो नितान्तै वास्तविक जीवनमा आधारित एउटा परदेशी चेलीको कथा हो। सप्तकोशी पारी माझी बस्तीमा जन्मिनु भएकी, आफ्नो मातृभूमिमा अनगिन्ती पीडा यातना हजारौं दर्दनाक चोटहरूमा पिल्सिएर नेपालदेखि साइप्रससम्मको यात्रा अनि साइप्रसका भोगाईलाई संक्षिप्त रूपमा यस कथाभित्र समेटिएको छ। उक्त देशमा आइतबार सार्वजनिक बिदामा पनि काम लगाइन्छ। चारैतिर पर्खालले घेरिएको एउटा घरभित्र सीमित राखेर 12 घण्टा काम लगाइन्छ। यस्तै यस्तै विषयवस्तुहरू कथाभित्र समेटिएका छन्। कसैको वास्तविक जीवनसँग मेल खाएमा संयोग मात्र हुनेछ। कथाको शीर्षक छ जिन्दगी ले बसाइ सारेपछि। बाध्यताको भुमारीमा परिस्थितिले धकेलेर समुद्र पारी तारिदियो। सप्तकोशी मात्र देखेकी यी मेरा आँखाहरूले आज चारैतिर पानी नै पानी बीचको सहरलाई नजिकबाट निहालिरहेको छ। वारी र पारी तारिदिने कामको घुम्टो ओढाइदिएको माझी बस्तीमा जन्मिएकी माझीकी छोरी हुँ। अनि माझी मेरो परिचय। म भित्रको चिनारी खोज्ने तिमी सामु बुलन्द आवाज निकालेर छातीमा हात राखेर गर्वका साथ भन्छु, म माझीकी छोरी हुँ। तपाईको कानलाई अप्ठ्यारो पो लाग्यो कि, अलिक कम्ती पो सुनियो कि? हो, म माझीकी छोरी हुँ। मेरो सिउँदोमा सिन्दुर भरिरहँदा मेरो नामको पछाडि जोडिन आउने नामलाई पछाडि राखी माझी भनेर लेख्ने 3 अक्षरको कसम खाने पनि मै हुँ। मेरो आँखाले देखेको सपना आज सपनाले देखेको आँखा चाहिँ भइरहेको छ, र पनि म विचलित नहुने माझीकी छोरी हुँ। मेरो शुभ प्रभातको सूर्योदय र गोधुलीको सूर्यास्त सीमित छ, किनकि यहाँ म एउटा पर्खालभित्र जिन्दगी बिसारेर दिन रात बिताइरहेकी छु। मध्यरातमा उदाएको जुनको किरणले पनि नमिठोसँग बोलिरहेछ। कहिले भुइँलाई पोचा लगाएर ऐना बनाउँछु, कहिले भान्सालाई सिँगारेर धुलाई बनाउँछु, कहिले धोबीको रूप धारण गर्छु, कहिले आइरनसँग खेल्छु, कहिले चुलासँग रम्छु। यस्तै यस्तै धेरै प्रकारका रूप धारण गर्दा गर्दै, यस्तै यस्तै वस्तुहरूसँग खेल्दा खेल्दै म छोरी मान्छे आफ्नो श्रृङ्गार भुलेछु। यहाँसम्म कि निधारमा लगाउने एउटा सानो टीका समेत बिर्सिएछु। हप्ताको 7 बार मध्ये यो देशले आइतबार विश्राम लिन्थ्यो, तर मेरो लागि विश्राम केवल शब्दमा मात्र निहित थियो, किनकि आइतबारले पनि मेरो पसिना किन्न मेरो समीप आइपुग्थ्यो अनि म चुपचाप उनको पछि लागेर आफ्नो श्रम बिक्री गरी निथुक्क भई फर्कन्थे। सोमबारदेखि पुनः फेरि 8 घण्टाको लागि भनेर सहमति कागजमा औँठा छाप लगाएर आएकी म यहाँ आएपछि बाँकी 4 घण्टा जिन्दगीले बोनस पाएर 12 घण्टाको निरन्तरतामा मानव तोरीका दानाहरूलाई मिसिनले पेलेर तेल निकालिरहेछ। आँखाहरूलाई रुन प्रतिबन्ध थियो, आत्माको चित्कार उकाल्न मुखमा भोटे चाल्छ झुन्डाइएको थियो। उकुस मुकुस मनको भडास मनभित्रै छटपटीमा तडपिरहनु विवश जिन्दगीले मौसम अनुसारको हावा नखाएको पनि वर्षौं भएछ। दिनको अन्ध्यारो घाममा निसासिएको जिन्दगीलाई मध्यरातमा उदयको जुनको किरणले पनि नमिठोसँग बोलिरहेछ। तिमी विराजमान हुने औकात नभएको मेरो सिउँदोमा पोतिएको सिन्दुर अनायासै म मूल बाटोमा लडिरहँदा हजारौं बटुवाहरूको पाइलाहरूले कुल्चिँदै गर्दा तिमीसँगको सहयात्रामा मैले धेरै पटक आगो निलेर आफ्नो भोक मेटाएको याद आयो। मेरो खुसीमा टुक्रिने तिम्रो मुटु अनि मेरो दुःखमा हाँस्ने तिम्रो ओठहरूलाई तिम्रा लागि शहीद भएको यी मेरा आँखाका आँसुहरूले सम्झिरहेको छ। जिन्दगीसँग मेरो एउटै मात्र सवाल छ, जिन्दगीसँग मेरो एउटै मात्र सवाल छ, डाँको छोडेर धित मरुन्जेल मैले कहिले रुन पाउने होला? डाँको छोडेर धित मरुन्जेल मैले कहिले रुन पाउने होला? धन्यवाद। अहिलेसम्म यो रुखो आवाजलाई झेलिदिनु भयो, सुनिदिनु भयो। यो मेरो नितान्तै पहिलो प्रयास थियो एसएमटीबाट। म राज देवान। आगामी दिनहरूमा सुधार्नेछु कमी कमजोरीहरू तपाईँले भनिदिनु होला। सम्पूर्णको दिन शुभ रहोस् भन्दै म ओझेल पर्न चाहन्छु। धन्यवाद।